स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित रामेछाप जिल्ला स्तरीय अन्तरपालिका खेलकुद प्रतियोगिता तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप 2078को आज पहिलो दिनमा गोकुलगङ्गा गाउँपालिका र दोरम्बा सैलुङ गाउँपालिका बीचको खेल प्रतिस्पर्धामा उद्घाटन जमर्को गरिरहेका छौँ। खेललाई भिडियो गरिरहनु भएको छ, जसको मोबाइलको फ्ल्यास लाइट अफ गरेर मात्र भिडियो गर्नुहोला, किनभने खेलाडी मित्रहरूलाई खेल खेल्नको लागि निकै असहज हुने भएकोले। हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 5 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सैलुङ गाउँपालिकाले हालसम्म 2 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिकाको राम्रो सर्ट प्रहारसँगै 1 अङ्क थप्दै 6 अङ्क भने दोरम्बा सैलुङ गाउँपालिकालाई हालसम्म अङ्क 2। टाइम आउट दोरम्बा सैलुङ गाउँपालिका। आयोजक कमिटीका स्वयंसेवक साथीहरू हाम्रो खेल मैदानको दुवै कोर्टको दुई साइडमा खानेपानी राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 8 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सैलुङ गाउँपालिकाले हालसम्म अङ्क 2। दोरम्बा सैलुङ गाउँपालिका पनि 1 अङ्क थप्दै 3 अङ्क भने गोकुलगङ्गा गाउँपालिका हालसम्म 8 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सैलुङ फेरि पनि 1 अङ्क थप्दै 4 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 8। बल आउट भएको छ, जसको फाइदा दोरम्बा सैलुङ गाउँपालिकालाई। दोरम्बा सैलुङ गाउँपालिका फेरि पनि 1 अङ्क थप्दै 5 अङ्क भने गोकुलगङ्गा गाउँपालिका हालसम्म अङ्क 8। दोरम्बा सैलुङ गाउँपालिका आफ्नो अङ्कलाई निरन्तर दिँदै 6 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा हालसम्म अङ्क 8। गोकुलगङ्गा गाउँपालिका 1 अङ्क थप्दै 9 अङ्क भने दोरम्बा सैलुङ हालसम्म 6 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सैलुङको छलावटी सफल हुन नसकेको कारणले जसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। गोकुलगङ्गा गाउँपालिका हालसम्म 10 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सैलुङ गाउँपालिकाले हालसम्म 6 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सैलुङ गाउँपालिका फेरि पनि 1 अङ्क थप्दै 7 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 11।
दोरम्बा सोलुङको रोटेसन बिग्रिएको कारणले बल गोकुलगङ्गा गाउँपालिकालाई, गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 12 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका 7 अङ्क। दोरम्बा सोलुङको फेरि पनि रोटेसन बिग्रिएको कारणले अङ्क गोकुलगङ्गा गाउँपालिकालाई, गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 13 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका अङ्क 7। बल आउट भएको छ, जसको फाइदा गोकुलगङ्गा। हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 14 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 7 अङ्क प्राप्त गर्नुभएको छ। आयोजक कमिटीका स्वयंसेवक साथीहरू खेल मैदानको दुवैतर्फ खानेपानी उपलब्ध गराउनको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया चाँडोभन्दा चाँडो खेल मैदानको दुवैतर्फ खानेपानी उपलब्ध गराउनको निमित्त हार्दिक अनुरोध गर्दछु। रामेछाप जिल्ला स्तरीय अन्तरपालिका खेलकुद प्रतियोगिता तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप 2078 को आज पहिलो दिनमा दोरम्बा सोलुङ गाउँपालिका र गोकुलगङ्गा गाउँपालिका बीच यो खेल प्रतिस्पर्धामा उतारिरहेका छौँ, जसमा हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 14 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 7 अङ्क प्राप्त गर्नुभएको छ। निर्णायकज्यूले नेटटच भएको सङ्केत देखाउँदै सर्भिस दोरम्बा सोलुङ गाउँपालिकालाई, दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 8 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 14 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ गाउँपालिका आफ्नो अङ्कलाई निरन्तर दिँदै 9 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिका 14 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिकाको राम्रो सर्भ प्रहार थियो, तर बल आउट भएको कारणले गोकुलगङ्गा गाउँपालिका आफ्नो अङ्कलाई फेरि पनि एक अङ्क थप्दै 15 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 10 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 16 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका अङ्क 10। दोरम्बा सोलुङको राम्रो सर्भ प्रहारसँगै एक अङ्क थप्दै 11 अङ्क भने गोकुलगङ्गा गाउँपालिकाको हालसम्म 16 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ फेरि पनि एक अङ्क थप्दै 12 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 16।
सोलुङ गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 13 अङ्क भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म एक अङ्क थप्दै 17 अङ्क प्राप्त गर्नुभएको छ। सर्भिस कट्न सकिएन, जसको फाइदा दोरम्बा सोलुङ गाउँपालिकालाई। दोरम्बा सोलुङ गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 14 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 17। गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 18 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 14 अङ्क प्राप्त गर्नुभएको छ। सर्भिस नेट कट्न सकिएन, जसको फाइदा दोरम्बा सोलुङ गाउँपालिकालाई। दोरम्बा सोलुङ फेरि पनि एक अङ्क थप्दै अङ्क 15 भने गोकुलगङ्गा गाउँपालिका अङ्क 19।
हेर्ने काम भइरहेछ।
हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 22 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 17 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा फेरि पनि एक अङ्क थप्दै 23 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका अङ्क 17। गोकुलगङ्गा गाउँपालिका आफ्नो अङ्कलाई निरन्तर दिँदै 24 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 17 अङ्क प्राप्त गर्नुभएको छ। सर्भिस नेट कट्न सकिएन, जसको फाइदा दोरम्बा सोलुङलाई। दोरम्बा सोलुङ एक अङ्क थप्दै 18 अङ्क भने गोकुलगङ्गा अङ्क 24। दोरम्बा सोलुङ फेरि पनि एक अङ्क थप्दै 19 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 24।
दोरम्बा सोलुङ आफ्नो अङ्कलाई निरन्तर दिँदै हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 20 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 24 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ गाउँपालिकाको राम्रो सर्ट प्रहारसँगै एक अङ्क थप्दै हालसम्म 21 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 24 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिकाले 25 अङ्क प्राप्त गरेर यो पहिलो सेटको जित हासिल गरेको छ। दोरम्बा सोलुङ गाउँपालिका पनि एक अङ्क थप्दै अङ्क 2। गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 3 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका अङ्क 2। दोरम्बा सोलुङ गाउँपालिकाको राम्रो सर्ट प्रहारसँगै एक अङ्क थप्दै हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 4 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिका पनि एक अङ्क थप्दै 4 अङ्कमा बराबरी। दोरम्बा सोलुङको लोकेसन बिग्रिएको कारणले जसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई हालसम्म गोकुलगङ्गा गाउँपालिका 5 अङ्क पनि दोरम्बा सोलुङ अङ्क 4। बल आउट, जसको फाइदा गोकुलगङ्गालाई हालसम्म गोकुलगङ्गा गाउँपालिका 6 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिका अङ्क 4। बल आउट, जसको फाइदा गोकुलगङ्गालाई हालसम्म गोकुलगङ्गा गाउँपालिकाले अङ्क 7 प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ अङ्क 4। दोरम्बा सोलुङ गाउँपालिकाले एक अङ्क थप्दै 5 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 7 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा फेरि पनि एक अङ्क थप्दै 8 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 5 अङ्क प्राप्त गर्नुभएको छ। सर्भिस आउट, फाइदा दोरम्बा सोलुङ। हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 7 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिका 1 अङ्क थप्दै 9 अङ्क प्राप्त गर्नुभएको छ। हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 8 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले 1 अङ्क थप्दै 10 अङ्क प्राप्त गर्नुभएको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ रामेछाप जिल्ला स्तरीय अन्तरपालिका खेलकुद प्रतियोगिता तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप 2078 को आज पहिलो दिनमा गोकुलगङ्गा गाउँपालिका र दोरम्बा सोलुङ गाउँपालिकाको यो खेललाई मैदानमा प्रतिस्पर्धामा उतारेका छौँ, जसमा हालसम्म गोकुलगङ्गा गाउँपालिकाले पहिलो सेटको जित हासिल गरिसकेको छ भने यो दोस्रो सेटमा हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 8 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिका 1 अङ्क थप्दै 12 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गाको राम्रो सर्भ प्रहारसँगै 1 अङ्क थप्दै 14 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 8 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा आफ्नो अङ्कलाई निरन्तरता दिँदै 15 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 8 अङ्क प्राप्त गर्नुभएको छ। हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 10 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 15 अङ्क प्राप्त गर्नुभएको छ। यसपछिको खेल भने लिम्बू तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका बीच हुने भएकोले दुवै।
टिमको खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लिम्बू तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका दुवै टिमको खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित रामेछाप जिल्ला स्तरीय अन्तरपालिका खेलकुद प्रतियोगिता तेस्रो सुनापति गाउँपालिका अध्यक्ष कप 2078को आज पहिलो दिनमा गोकुलगङ्गा गाउँपालिका र दोरम्बा सोलुङ गाउँपालिका यो बीचको यो खेल मैदानमा प्रतिस्पर्धामा उतारेका छौँ, जसमा हालसम्म गोकुलगङ्गा गाउँपालिकाले पहिलो सेटको जित हासिल गरिसकेको छ भने यो दोस्रो सेटमा हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 12 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले 1 अङ्क थप्दै 18 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ गाउँपालिका फेरि पनि 1 अङ्क थप्दै 13 अङ्क भने गोकुलगङ्गा गाउँपालिका हालसम्म 18 अङ्क। दोरम्बा सोलुङ फेरि पनि 1 अङ्क थप्दै 14 अङ्क भने गोकुलगङ्गा गाउँपालिका 18 अङ्क। दोरम्बा सोलुङ गाउँपालिका फेरि पनि 1 अङ्क थप्दै 15 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 18 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिकाको राम्रो सर्ट प्रहारसँगै 1 अङ्क थप्दै 19 अङ्क भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 15 अङ्क प्राप्त गर्नुभएको छ। हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 16 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिका 1 अङ्क थप्दै 21 अङ्क प्राप्त गर्नुभएको छ। यसपछिको खेल भने लिखु तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका बीच हुने भएकोले दुवै टिमको खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 22 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 17 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ 1 अङ्क थप्दै 18 अङ्क भने गोकुलगङ्गा गाउँपालिका अङ्क 22। दोरम्बा सोलुङको राम्रो सर्ट प्रहारसँगै 1 अङ्क थप्दै हालसम्म दोरम्बा सोलुङ गाउँपालिकाले 19 अङ्क प्राप्त गरेको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 22 अङ्क प्राप्त गरेको छ।
दोरम्बा सोलुङ आफ्नो अङ्कलाई निरन्तर दिँदै हालसम्म 20 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 22 अङ्क प्राप्त गर्नुभएको छ। दोरम्बा सोलुङ आफ्नो अङ्कलाई निरन्तर दिँदै हालसम्म 21 अङ्क प्राप्त गर्नुभएको छ भने गोकुलगङ्गा गाउँपालिकाले हालसम्म 22 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिका फेरि पनि एक अङ्क थप्दै 23 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले हालसम्म 21 अङ्क प्राप्त गर्नुभएको छ। यसपछिको खेल भने लिखु तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका बीच हुने भएकोले दुवै टिमको खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हालसम्म गोकुलगङ्गा गाउँपालिकाले 24 अङ्क प्राप्त गर्नुभएको छ भने दोरम्बा सोलुङ गाउँपालिकाले 21 अङ्क प्राप्त गर्नुभएको छ। गोकुलगङ्गा गाउँपालिका र दोरम्बा सोलुङ गाउँपालिका बीचको खेलमा गोकुलगङ्गा गाउँपालिकाले जित हासिल गरेको छ। अब यसपछि भने लिखु तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका दुवै टिमको खेलाडी मित्रहरू खेल मैदान वरिपरि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लिखु तामाकोशी गाउँपालिका र उमाकुण्ड गाउँपालिका।